वरिष्ठ हास्य कलाकार मदनकृष्ण श्रेष्ठलाई पत्नी शोक परेको छ। मदनकृष्ण श्रेष्ठकी पत्नी यशोदा श्रेष्ठको सोमबार बेलुका 11 बजे निधन भएको परिवारका सदस्यले जानकारी दिए। लामो समयदेखि क्यान्सर रोगले पीडित यशोदाको उपचारको क्रममा हरिसिद्धिस्थित क्यान्सर हस्पिटलमा निधन भएको थियो। क्यान्सरले पीडित यशोदाको पछिल्लो समय दुवै खुट्टा नचल्ने भएको थियो। उनको पार्थिव शरीरलाई आज पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिने भएको छ। उनका एक छोरा र एक छोरी छन्।